यो बाख्रा बाँध्ने ठाउँ हो कि वस्तु बाँध्ने ठाउँ हो कि विद्यार्थी शिक्षक बस्ने ठाउँ हो कि होस्टेल?
त्यो होस्टेल हो।
त्यस्तो हुन्छ? किन त्यहाँ स्कुलमा बसिरहनु भएको तपाईँ? नियममा छ यो?
नियममा त त्यस्तो छैन, तर
सरकारी स्कुलभित्र बस्ने नियममा कहीँ पनि छैन सर।
छैन।
तपाईँहरू कि शक्तिको दुरुपयोग गरेर बसिरहनु भएको छ कि आफ्नो जबरजस्तीले बसिरहनु भएको छ, यहाँ जे गरे पनि हुन्छ भनेर बसिरहनु भएको छ, किन बसिरहनु भएको छ? कति भयो तपाईँले यहाँ अकाउन्टेन्ट?
कति
उहाँलाई के थाहा र अब तपाईँलाई थाहा, अनि उहाँलाई थाहा हुन्छ त तपाईँले जागिर खाएको?
1.5 वर्ष जति भयो होला।
उहाँलाई थाहा हुँदैन नि तपाईँले जागिर खाएको होइन? तपाईँले भन्नु पऱ्यो नि त, उहाँलाई सोधेर भएन। तपाईँहरू शिक्षक बस्न भनेर कागजात के छ ल देखाउनुहोस्। शिक्षक यहाँ बस्नुहोस् भनेर के निर्णय गर्नुभएको छ हामीलाई देखाउनुहोस् त ल। हामी हेर्छौँ विद्यालय व्यवस्थापन समितिले कसरी निर्णय गरेर दिँदो रहेछ हामी हेर्छौँ।
अब त्यो एससी दिने बच्चाहरूलाई सुरक्षाको लागि भनेर त्यो हिसाबले बसेको सर।
होइन, त्यो मिल्दै मिल्दैन नि।
अहिले भर्खरै माफी चलेको साथमा
अरूले गरेको देखेर गर्ने हो कि तपाईँ नियममा चल्ने हो? यो नारायण थानको श्री थापीनारायण माध्यमिक विद्यालयभित्र छिर्दैछौँ। यहाँका पनि केही कम्प्लेनहरू आएका थिए र त्यो कम्प्लेन के के हो, यहाँभित्र के के देखिन्छ सबै हामी भित्र गएर जस्ताको तस्तै देखाउनेछौँ तपाईँहरूलाई। अब हामी भित्र छिर्दैछौँ। यो थापीनारायण माध्यमिक विद्यालय, यो गेट खोल्न लाउँ।
गेट लाग्छ यहाँ।
के छ यहाँ? कहाँनिर हो छात्रावास?
यो यता
कता? यो के छ?
स्कुल टिचरहरूको यो माथि सबैको टिचर।
कहाँनिर बस्ने? यो छात्रावास कसले बनाइदियो?
यो छात्रावास उसकै पैसा जिल्ला शिक्षा समितिको।
अनि यो नियममै हो?
यो बनाएको चाहिँ हो अब जिल्लाको पैसा।
शिक्षक
यो अहिले नियम के छ हामीलाई थाहा छैन।
के हो यो? यहाँ को बस्नुहुन्छ? ल हेर्नुहोस् यहाँ छात्रावास रे यो। ल हेर्नुहोस् यहाँ छात्रावास, स्कुलको छात्रावास। के हो यो? यो छात्रावास? ल हेर्नुहोस् छात्रावास यो। ल यो छात्रावासको अवस्था। यहाँ कसले बस्न दियो? यहाँ विद्यार्थीहरू कि शिक्षकहरू?
खै यो कोही के छ थाहा छैन। यो जुत्ताहरू हेर्नुहोस् न।
यहाँ अफिसमा जाउँ न। कहाँ हो अफिस? कताबाट हो अफिस? हामी अफिसमा जाँदैछौँ। यहाँ युवाहरूको टिम पनि यहाँ आइसक्नु भएको छ। हामी अफिसमा जाँदैछौँ। यो के हो यस्तो? यो बिजोको अवस्था। यो विद्यालयमा झोला राख्ने ठाउँ नभए हो कि यो? यो कार्पेट त्यस्तै अवस्थामा छ। खै अफिस कता हो? सर नमस्कार, को हुनुहुन्छ यहाँ सर?
मै हो।
यो के हो हजुर यो उतापट्टिको भवन?
त्यो भवन उनै हो,
यो बाख्रा बाँध्ने ठाउँ हो कि वस्तु बाँध्ने ठाउँ हो कि विद्यार्थी शिक्षक बस्ने ठाउँ हो कि होस्टेल?
त्यो होस्टेल हो।
त्यस्तो हुन्छ?
अब होस्टेल मैले एउटा फोन गर्दैछु।
हेर्नुहोस् त, त्यो तपाईँहरूले व्यवस्थापन गर्न सक्नु भएन।
यहाँ सुन न, म त्यो तिम्रो त्यो पोहोर रेगुलर अनि पछि एक्जाम दिएको अनि यसपालि पास भएको मार्कसिट दिएर पठाउँछु होइन।
नमस्ते।
अनि त्यसले भरेर पढ्दै गर्नु मिल्छ मिल्दैन सोध ल। अनि तिनटै मार्कसिट चाहिँ मर्ज गरेर ल्याउनलाई चाहिँ अलिक टाइम लाग्छ अरे ल। ल ल ल है, अब अञ्चलले नै त्यही भन ल। हस्।
यो के बिजोग बनाउनु भएको छ सर त्यो भवन?
त्यो अहिले प्रयोजनमा आएको छैन। अस्तिको एससी
होइन, प्रयोजनमा आएको छैन होइन, त्यहाँ बच्चाहरू सुतिरहेछन् होइन, त्यो तल सुत्यो, त्यो मान्छे सुतिरहेको।
कुन भयो? त्यो पुरानो कपडा हो सर, तपाईँले हेर्नु न।
अनि पुरानो कपडा चाहिँ किन तपाईँहरूले सफा गर्नु भएन त? के हो त्यो?
अब त्यो
तपाईँहरू शिक्षकहरू पनि यहीँ माथि बसिरहनु भएको छ अरे, तपाईँहरूलाई नियममा छ त्यो?
बसिरहेको छौँ हामी कोही,
तपाईँहरू शिक्षकहरू पनि यहीँ माथि बसिरहनु भएको छ अरे, तपाईँहरूलाई नियममा छ त्यो?
बसिरहेको छौँ हामी कोही। त्योभन्दा पनि पहिला होस्टेल बस्दाखेरि अब त्यो बस्नुपर्ने भएर हामी बसेको
होइन, पहिलाको कुरा नगर्नुहोस् न। तपाईँहरू शिक्षक यहाँ स्कुलमा बस्नलाई नियममा छ कि छैन?
नियममा अब देशका ठुल्ठुला स्कुलहरूमा बसेको देखिन्छ सुरज सर होइन।
स्कुलभित्र घटना भयो भने कसले जिम्मेवारी लिन्छ?
त्यही भएको कारणले हामी यहाँ बस्दाखेरि हजुर हाम्रो अब अहिले भर्खरै माफी चलेको साथमा
तपाईँको चाहिँ ठुला स्कुल कि सानो स्कुल? अरूले गरेको देखेर गर्ने हो कि तपाईँ नियममा चल्ने हो?
नियममा
नियममा छ कि छैन भन्नुहोस् न।
अब हामी विवेकमा माइनट गरेर मजाले माइनट गरेर बसेको हो, बस्नुपर्ने भएर।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्ष हुनुहुँदो रहेछ। वडा अध्यक्षले सबै कुरा वडा अध्यक्षले भनेको भरमा चल्छ त? वडा अध्यक्षले चाहिँ को हुनुहुन्छ अहिले?
उहाँ हुनुहुन्न सर, उहाँ अस्ति हट्नु भइसक्यो, त्यो नयाँ आएपछि। के अरे हाम्रो अहिले ज्येष्ठ सदस्य कुन जोसेफ भन्ने
खोइ तपाईँहरूको के छ सहमति देखाउनुहोस् त यहाँ बस्नु भनेर। तपाईँहरू शिक्षक बस्न भनेर कागजात के छ ल देखाउनुहोस्। शिक्षक यहाँ बस्नुहोस् भनेर के निर्णय गर्नुभएको छ हामीलाई देखाउनुहोस् त ल।
हामी हेर्छौँ विद्यालय व्यवस्थापन समितिले कसरी निर्णय गरेर दिँदो रहेछ, हामी हेर्छौँ।
अब त्यो एससी दिने बच्चाहरूलाई सुरक्षाको लागि भनेर त्यो हिसाबले बसेको सर।
होइन, त्यो मिल्दै मिल्दैन नि। तपाईँहरू एससी दिने विद्यार्थीहरूलाई सुरक्षाको लागि भनेर शिक्षक
बिहान बेलुका ट्युसन, बिहानदेखि हाम्रो ट्युसन हुन्छ, बेलुका बिहानदेखि बेलुका मेरो त नजिकै छ, यहीँ नजिकै छ।
तपाईँहरू घर नजिकै होला नि होइन? अनि यहाँ शिक्षकहरू को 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 शिक्षकहरू बस्नुहुन्छ?
यो बस्नुपर्ने भएर यहाँको उहाँ बस्नुहुन्छ, म बस्छु।
तपाईँ घर कहाँ हो सर?
मेरो बर्दिया।
बर्दिया हो। तपाईँ यहाँ वरिपरि कोठा लिने ठाउँ पाउनु भएन?
पाउँछ।
किन त्यहाँ स्कुलमा बसिरहनु भयो तपाईँ? नियममा छ यो?
नियममा त त्यस्तो छैन, तर
सरकारी स्कुलभित्र बस्ने नियममा कहीँ पनि छैन सर।
छैन।
तपाईँहरू कि शक्तिको दुरुपयोग गरेर बसिरहनु भएको छ कि आफ्नो जबरजस्तीले बसिरहनु भएको छ, यहाँ जे गरे पनि हुन्छ भनेर बसिरहनु भएको छ, किन बसिरहनु भएको छ?
होइन, शक्तिको दुरुपयोग पनि होइन। अब एसीलाई क्लोज क्याम्प राखेको कारणले गर्दाखेरि हामी बसिरहेको।
र तपाईँहरूले एससीको लागि ल बसे नै पनि त्यो हेर्नुहोस् त भवनको अवस्था, तपाईँहरू शिक्षक बस्ने भवनको अवस्था त्यो हुन्छ? हेर्नुहोस् त लाजमर्दो, त्यो बाख्रा बस्तु बाँध्ने ठाउँ अहिले बरु सफा हुन्छ।
त्यहाँ त अब त्यो हाम्रो होस्टेल, बोइज होस्टेलको अगाडि जुत्ताहरू राखेका छन् बच्चाहरूले। त्यो जुत्ताहरू
बिजोग छ नि सर त्यो त। तपाईँको अहिले फेरि त्यहाँ बस्नुहुन्न अरे, बस्नुहुन्छ बस्नुहुन्न बच्चाहरू
अहिले त कोही पनि छैन।
तल?
अब हामी यो साउन्ड लगतै राख्दैछौँ सुरक्षा
होइन, तपाईँहरूले त्यो ओढ्नी ओछ्याउनी पनि त्यो मन लाग्ने तरिकाले राख्नु भएको छ।
राख्दैछौँ होइन। खास गरी त्यो
कमसेकम विद्यार्थीहरू त्यहाँबाट निस्केर एससी सके पछाडि आज कति दिन भयो भन्नुहोस् त?
अस्ति एक लट त मिलाएको, फेरि हिजो अस्ति त्यो ए यहाँ सुन्नु, अस्ति यहाँ भलिबल बसेको थियो, त्यो भलिबल खेल्ने खेलाडीहरूले हामी एक रात सुत्छौँ सर भनेर यो के त्रिपुराका भाइहरूले त्यो गरेर हामीले त्यो गरेर तिनीहरूलाई सुताएको थियौँ होइन भीम सर, तिनीहरूले सफा गरेनन् क्या।
8जना तिनीहरू थिए।
होइन, तिनीहरूले सफा गर्ने होइन, बस्न तपाईँले दिएपछि त तपाईँले गर्न लाउनु पर्ला नि त सफा।
होइन त्यो बेला म घर गएको थिएँ सर, म हिजो भर्खर आएको,
तपाईँले चाहिँ सहमति दिनुभयो, त्यहाँ बस्नलाई अनुमति दिनुभयो, अनि तपाईँको काम हो कि होइन त्यो सफा गर्न लाउनु पर्ने? तपाईँ यहाँको हेड सर भएपछि
म पनि हिजो घर गएको थिएँ, अब हिजो भर्खर आइपुगेँ।
तपाईँहरूको यो बाहनाबाजी मात्रै भयो क्या सर, बाहनाबाजी भयो। यहाँको तपाईँहरूको विद्यार्थीको रिजल्ट के छ? एससीमा कतिजना पास भए?
रिजल्ट हाम्रो 19ले दिएको, 9 जना पास छन् सर।
राम्रै पास गराउनु भएको रहेछ होइन?
मेहनत गरियो नि सुरज सर, यसैको लागि हामी बस्यो कि यहाँ।
राम्रै पास गराउनु भएको रहेछ। हो, एससीको लागि तपाईँहरूले यहाँ बसेको रिजल्ट त्यही हो?
हजुर,
एससीको लागि यहाँ बसी बसिकन शिक्षक विद्यार्थी बसी बसिकन होस्टेल राखेर चाहिँ पढाएको रिजल्ट त्यही हो त तपाईँहरूको?
भोटेकोसीको तुलनात्मक हिसाबले हाम्रो स्कुलको रिजल्ट त्यस्तो नराम्रो हामी भन्दैनौँ होइन, तथापि केही प्राविधिक त्रुटिहरू हुन कि।
तपाईँको बच्चा कहाँ पढ्छन्?
मेरो यो छोरै पढ्छ, मेरो मात्रै होइन अरू स्टाफहरू पनि पढ्नुहुन्छ।
तपाईँहरूको यो तरिकाले त भएन सर, यो तपाईँहरूको मन लागि भयो।
होइन सुरज सर, तपाईँ रिपोर्टिङ गर्नुहुन्छ, तपाईँको रिपोर्ट म हेरिराखेको हुन्छु, यतिको रिपोर्ट गर्नुपर्छ, म पनि यहाँ केही गर्छु भनेर बसिराखेको हो कि।
अनि केही गर्छु भनेर बस्नु, केही गर्छु भनेर
तपाईँको जस्तो जुन भित्र बसेको कुरामा आपत्ति यहाँ अभिभावकको छ कसैको छ भने हामी बाहिर बस्दिउँला। मेरो यही चाकूमा घर चाहिँ नजिकै।
त्यही त, तपाईँ बाहिर बस्ने भित्र बस्ने कुरा भनेको क्या नियममा छ कि छैन भन्ने कुरा हो। तपाईँ यहाँ बस्नुभयो भनेर तपाईँसँग मेरो दुश्मनी होइन। तपाईँ यहाँ बस्नुभयो, कुनै सर म बर्दियाबाट आएर यहाँ बस्नुभयो भनेर तपाईँहरूसँग व्यक्तिगत दुश्मनीको कारणले म यहाँ आएको होइन।
कतिपय कुरा अब कहिलेकाहीँ विद्यालयको हित हुन्छ होइन, विद्यार्थीको हित हुन्छ होइन भने अब
हित के भयो त सर? रिजल्ट त्यस्तो छ अवस्था, हित के भयो त? त्यही विद्यार्थी प्राइभेटमा पढेको भए 100% आउँथ्यो। त्यही विद्यार्थी तपाईँहरूकोमा पढ्दा किन आउँदैन?
यो विषयमा चाहिँ तपाईँले नै एकदम गहन अध्ययन गर्नुपर्छ। हामी कहाँ कस्तो विद्यार्थी आउँछन्, बाबु नभएका आमा नभएका, तपाईँ अहिले दसमा हेर्नुभयो भने उनीहरूको फ्यामिली ब्याकग्राउन्ड पनि हेर्नु पऱ्यो होइन, सबै कुरा हेर्नु पऱ्यो।
होइन, यही विद्यार्थीलाई हामीले प्राइभेटमा लग्यौँ भने
यहीँ भएकोलाई त हामीले
हो, अनि फ्यामिली ब्याकग्राउन्ड राम्रो नभएकाहरूले चाहिँ राम्रो रिजल्ट ल्याउनै नहुने हो, पढाइ राम्रो पाउनै नहुने हो
त्यो तर्क होइन, त्यो तर्क त होइन, त्यो तर्क त होइन। अभिभावकको सपोर्ट छैन नि त हामीलाई भन्नु खोजेँ।
होइन? अहिले यही विद्यार्थीलाई, यो अभिभावक राम्रो नभएका विद्यार्थीलाई हामीले त्यहीँ प्राइभेट स्कुलमा लैजाउँ त ऊ पास हुन्छ फेरि।
प्राइभेटमा त्यो मलाई पनि थाहा छ होइन, अब त्यहाँ इन्ट्रान्स लिएर मजाले भर्ना गर्ने हो होइन, निश्चित उ गरेपछि अब हामी कहाँ त्यस्तो हुँदैन। अब आएपछि अनिवार्य आज भर्खर पनि बिहान हामीले एउटा बहिनी भर्ना गऱ्यौँ, अब आएपछि भर्ना गर्नै पऱ्यो।
अनि तपाईँहरूको यो भएन सर यसरी। यो तपाईँहरूको हामी त्यहाँ
अब केही सुझाव छ तपाईँ रचनाको सुझाव छ भने राख्नुहोस् होइन, सुझाव दिउँ हामी स्वीकार्छौँ त्यसलाई अगाडि बढौँ।
रचनात्मक सुझाव भनेको तपाईँहरूलाई मैले देखाइहालेँ। अब यो यही टेबल ल हेर्नुहोस् न, यो हेर्नुहोस् त फोहोर, यो सरसफाइ हुँदैन तपाईँको। यहाँ हेर्नुहोस् त फोहोर,
अब अहिले भर्खर जाँचको काम चलिरहेको थियो त्यहाँ, त्यसैमा
यो अफिस रुममा यस्तो छ यो टेबलको हालत। ल हेर्नुहोस्, यो अरू कुरा के गर्ने, यो ल्यापटपको कभर हेर्नु त, यो धुन सकिँदैन यो। ल हेर्नुहोस् त यो लाजमर्दो अवस्था हेर्नु। त्यो बोरामा के ल्याउनु भएको थियो बोरामा?
यो कापी छ सर, एक्जाम कपी छ।
अनि तपाईँहरूको स्टोर छैन?
उहाँ दाइ पनि हिजो बिदामा बस्नुभएको, आज तपाईँ आउनुहुन्छ अरे भने उहाँ सफा गर्नु भ्याउनु भएको छैन क्या। उहाँ एउटा
होइन, त्यो एक दिनको होइन नि सर, त्यो एक दिनको धुलो होइन क्या, यो धेरै दिन अगाडिको धुलो हो, यो हामीले देखाइरहेको धुलो। हेर्नुहोस् त यहाँ यो फोटोकपीको माथि यो धुलो,
त्यो त बिग्रेको हो, त्यसलाई हामीले अब
अनि बिग्रेकै भए त तपाईँले हटाउन पर्ला नि त, त्यो धुलै धुलो पारेर राख्ने ठाउँ होइन नि त यो। ल हेर्नुहोस् न यहाँ के छ, यता पुस्तकालय हो यो।
त्यो बन्द छ सर त्यताबाट, तपाईँ हेर्नै जान्नुहुन्छ नि त्यो खोल्नु भएन।
पुस्तकालय यो के हो?
कम्प्युटर ल्याएको यो भर्खर इन्स्टल भएको, अब रङ लगाउनु पनि बाँकी छ।
यो भर्खर इन्स्टल भएको जस्तो देखिँदैन। यो टेबलहरू नै भाँचिने कुचिने भइसकेका छन् होइन।
यता चाहिँ सर यो
नमस्कार है हजुर, नमस्कार। ल हेर्नुहोस्, भर्खर इन्स्टल भयो भन्नुहुन्छ, यो माकुराले जाला लगाइसकेको छ। हेर्नुहोस् त,
3 दिन 4 दिन पनि भएन।
हेर्नुहोस् यहाँ माकुराले जाला लगाएको, त्यहाँ हेर्नु, त्यहाँ
कुन हो भनेर यस्तो 2 दिनमा यस्तो हुन्छ, के गर्नु? यो इन्स्टल भएको अस्ति भर्खर।
सबै तपाईँहरू बाहना बनाउनुहुन्छ। अनि
यस्तो होइन सर, त्यो तपाईँ ढुक्क हुनुहोस्। यो 3-4 दिन भएको अनुगमनलाई भएको नि भएको छ काम 3-4 दिनमा।
तपाईँ अकाउन्टेन्ट यहाँको स्थायी कि तपाईँ करार हो? करार हो
एकाउन्टेन्ट कोटामा देशभरि कहीँ छैन सर यस्ता।
होइन, मैले बुझेको, मलाई पनि थाहा छ देशभरि छ कि छैन।
यो नि भर्खर माथि चल्या हो, यो दोस्रो ब्याच हो हाम्रो पुरानो।
मैले उहाँलाई सोधिरहेको छु, उहाँलाई सोध्न दिनुहोस् न होइन। कति भयो तपाईँले यहाँ अकाउन्टेन्ट?
कति भयो
उहाँ पहिला
उहाँलाई के थाहा र अब तपाईँलाई थाहा हो।
1-1.5 वर्ष जति भयो होला।
अनि उहाँलाई थाहा हुन्छ त तपाईँले जागिर खाएको? उहाँलाई थाहा हुँदैन नि तपाईँले जागिर खाएको होइन? तपाईँले भन्नु पऱ्यो नि त, उहाँलाई सोधेर भएन कि तपाईँ चाहिँ यहाँ बस्ने मात्रै अनि उहाँले सबै।
उहाँले पहिला निःशुल्क गर्नुहुन्थ्यो,
होइन, निजी स्रोतमा थियो पहिला, त्यही भएर।
हजुर, कहाँ निजी स्रोतबाट तपाईँले कहाँबाट चाहिँ लिनुहुन्छ यो तलब सलब? पालिकाबाट कि वडाबाट?
हाम्रो स्कुलले दिन्थ्यो पहिला।
स्कुलले दिने हो? ल ठिक छ।
स्कुलै इन्टरनल रिसोर्सबाट म्यानेज गरेर भर्खर माथि चल्यो।
अनि यो चाहिँ बिग्रिया हो यो सबै,
हामीसँग हजुर यो बिग्रियो,
यो त हटाउनु पर्ला नि सर। अनि
अब यसलाई रिपेयर गर्नुपर्ने छ, काठमाडौँ लानुपर्ने छ। अब यहाँ पाइँदैन कहीँ रिपेयर, नजिक कहीँ छैन।
ल ठिक छ, अब हामी छात्रावासतर्फ जान्छौँ है। के छ अरू यता?
क्यान्टिनमा बनाउँदैछौँ, अब हामीले बनाउन सकेको छैन। यता यो नयाँ बनाएको क्यान्टिनलाई उद्घाटन गर्नु पाएन।
माथि जाउँ छात्रावासमा, शिक्षकहरू बस्ने कोठा कस्तो हुँदो रहेछ त्यो पनि हेर्छौँ हामी। यता के छ? एक्जाम चलिरहेछ। हामी अब अगाडि शिक्षक बस्ने कोठाहरू छात्रावासतर्फ जान्छौँ।